भाइ बहिनीहरू, आजको भिडियोमा स्वागत छ यहाँहरूलाई। आज हामीले Accounting for Materials and Material Control भन्ने च्याप्टरको इन्भेन्टोरी म्यानेजमेन्ट अथवा कस्ट अफ इन्भेन्टोरी भ्यालुएसन निकाल्ने च्याप्टरको फिफो मेथड पढ्दैछौँ है। यो हिसाबमा यो क्लासमा FIFO method under periodic inventory system भन्ने हाम्रो दुईवटा इन्भेन्टोरी सिस्टममध्ये एउटा पर्पेचुअल छ, एउटा पिरियोडिक छ, जसमध्ये आज हामीले आजको भिडियोमा FIFO method under periodic inventory system भन्ने कुरा चाहिँ आजको हिसाबमा आजको क्लासमा हामीले गर्नेछौँ। हामीले अघिल्लो भिडियोमा यही पिरियोडिक इन्भेन्टोरी सिस्टमकै weighted average cost of valuation हैन, अब वेटेड एभरेज मेथडबाट चाहिँ हामीले इन्भेन्टोरीको भ्यालुएसन गर्ने कुराहरू चाहिँ अघिल्लो भिडियोमा हामीले गरिसकेका छौँ। तपाईँलाई त्यो भिडियो फेरि हेर्नुपर्ने छ अथवा कन्फ्युज छ भने फेरि एकपटक हेर्नुहोला त्यो भिडियो। र आजको भिडियोमा हामीले ढिला नगरिकन FIFO method under periodic inventory सिस्टमको हिसाब चाहिँ गर्नेछौँ। हामीले आजको क्लासमा आजको भिडियोमा 2079 GIE set A है क्वेसन नम्बर 17 सेकेन्डमा दिएको क्वेसन चाहिँ हामीले गर्नेछौँ। यो क्वेसन चाहिँ हामीले ओल्ड is गोल्डबाट लिएको हो है। ओल्ड is gold तपाईँहरूले हेर्नुहोला, ओल्ड is गोल्डमा पनि छ यो क्वेसन। अब यो क्वेसन कसरी गर्ने त भन्ने कुरा आउनुहोस् हामी भिडियोमा अगाडि बढौँ। क्वेसनले भनेको छ following inventory purchase and sales record of the month of July are given भनेको छ। जस्तो पर्चेज सेल्स रेकर्ड जुन छ जुलाई मन्थको, त्यो चाहिँ हामीलाई डिटेल्स चाहिँ तल दिएको छ। जुलाई फर्स्टमा बिगिनिङ इन्भेन्टोरी अथवा यसलाई ओपनिङ इन्भेन्टोरी भनिन्छ। यो हाम्रो ओपनिङ स्टक अथवा ओपनिङ इन्भेन्टोरी हो, जुन 400 युनिट 5 रुपियाँको दरले छ है, 400 unit at the rate rupees 5 each। त्यस्तै गरी जुलाई 5मा फेरि पर्चेज गरेको छ 600 unit at the rate rupees 6 rupees 6 each भनेको छ, 6 रुपियाँको दरले 600 युनिट चाहिँ फेरि पर्चेज गरेको छ। त्यसपछि जुलाई 10मा चाहिँ फेरि पर्चेज गर्यो 300 unit at the rate rupees 4 each भनेको छ। यो तिनवटैको रेट चाहिँ फरक फरक छ है। अनि त्यसै गरी total sales during the July हामीलाई दिएको चाहिँ हिसाब हो जुलाईको। अनि जुलाईभरिमा टोटल सेल्स कति गरेको रहेछ त भन्दा 950 युनिट चाहिँ सेल्स गरेको रहेछ हैन। अब रिक्वायर्डमा भन्यो हामीलाई cost of ending inventory and cost of goods sold using FIFO method under periodic inventory system भनेर हामीलाई चाहिँ क्वेसनले यसरी चाहिँ भन्यो। र यो पिरियोडिक इन्भेन्टोरी सिस्टममा फिफो एकदम इम्पोर्टेन्ट छ एक्जामको लागि। 3 मार्क्सको क्वेसन आइराखेको छ लगभग रेगुलर रूपमा चाहिँ। अब यसलाई हामीले कसरी गर्ने त भनेर यो भिडियोमा गर्नेछौँ। अब यसको सोलुसन है त, सोलुसन गर्नेछौँ हामीले। अब सुरुमा हामीलाई cost of ending inventory भने तापनि हामीले सुरुमा निकाल्ने के हो त भन्दा कस्ट अफ गुड सोल्ड निकाल्ने हो है, कस्ट अफ गुड सोल्ड निकाल्ने हो। तर त्योभन्दा अगाडि हामीले के निकाल्न पर्छ त भन्दा calculation of cost of goods sold, cost of goods sold अथवा cost of goods sold भन्दा नि यसलाई cost of goods available for sales है। अब हामीसँग सेल्स गर्नको लागि एभाइलेबल कति छ त भनेर निकाल्न पर्यो यसमा है। अब जुलाई मन्थको दिएको छ हामीलाई, जुलाई मन्थभरिमा कति हामीसँग अघिल्लो महिनाको ब्यालेन्स थियो र यो महिना कति पर्चेस गरियो भनेको टोटल हामीसँग एभाइलेबल हुन्छ गुड्स अथवा युनिट चाहिँ हामीसँग एभाइलेबल भएको चाहिँ निकाल्ने।
त्यो कसरी निकाल्ने त भन्दा जस्तो युनिट र रेट दिएको छ नि हामीलाई, त्यो सबै जोडिदिनु। जस्तो 400 इन्टु 5 प्लस यो बिगिनिङ इन्भेन्टरी हो, पर्चेस गरेको कति छ भन्दा 600 युनिट गरेको छ 6 रुपियाँको दरले, प्लस अर्को फेरि नेक्स्ट टाइम जुलाई 10 मा चाहिँ पर्चेस गरेको छ 300 युनिट इन्टु 4। यो भनेको हाम्रो बिगिनिङ हो, हैन। यो चाहिँ हाम्रो पर्चेज हो, यो पनि हाम्रो पर्चेज हो। हेर्नु है, क्वेसनले दिएकै छ, तपाईँहरूले क्वेसन पनि हेर्न सक्नुहुन्छ। अब यसलाई जोडिदिनु, कति छ यो 2000 हुन्छ प्लस 3600 प्लस 1200, यो सबै गर्दाखेरि कति आउने भयो? रुपिज 6800 आउने भयो। यो हाम्रो के हो त भन्दा cost of good available for sales. अब हामीसँग सेल्स गर्नको लागि 6800, 6800 बराबरको हामीसँग के रहेछ त भ्यालु इन्भेन्टरी रहेछ, अथवा युनिट कति रहेछ त 400, 600, 300 भनेको कति हुने भयो भनेको 1300 युनिट चाहिँ हामीसँग के हुने भयो बेच्नको लागि एभाइलेबल गुड्स है। यसलाई चाहिँ total unit available for sales यसरी पनि निकाल्नु सजिलो हुन्छ। यो निकाल्नु भयो भने कति हुन्छ त हाम्रो सबै युनिट जोडिदिनु है। जस्तो बिगिनिङ 400 छ, त्यसपछि पर्चेस गरेको छ 600, त्यसपछि फेरि 300 गरेको छ, भनेको कति युनिट हुने भयो 1300 युनिट चाहिँ हाम्रो के हुने भयो बेच्नको लागि चाहिँ रेडी छ हामीसँग भनेको है। त्यसपछि अब हामीले कस्ट अफ गुड्स सोल्ड निकाल्न पर्यो है त, कस्ट अफ गुड्स सोल्ड निकाल्न पर्यो। अब सेकेन्ड स्टेपमा चाहिँ calculation of cost of good sold under FIFO method, FIFO method हैन। अब यो FIFO method भनेको के हो त भन्दा first in first out, first out हो। जस्तो सुरुमा किनेकोलाई सुरुमा आउट गरिदिने हैन। जस्तो हामीसँग जुलाई फर्स्टमा बिगिनिङ इन्भेन्टरी छ, जुलाई 5मा पर्चेज छ, जुलाई 10मा चाहिँ हाम्रो फेरि पर्चेज छ भनेपछि हामीले बेच्दाखेरि के गर्ने त जुलाई फर्स्टबाट बेचिदिने। अब कति बेच्ने त भन्दा अब हामीलाई क्वेसनले दिएको छ है, हेर्नुहोस् क्वेसनले दिएको छ कति छ त भन्दा टोटल सेल्स ड्युरिङ जुलाई भनेर हामीलाई कति दिएको छ 950 युनिट दिएको छ। 950 युनिट चाहिँ हाम्रो बेचेको छ जुलाईमा भनेपछि अब कसरी बेच्यो त भन्दा FIFO मेथडबाट बेच्यो भनेपछि जुलाई फर्स्टबाट चाहिँ बेच्यो है। Under FIFO method for 950 unit है, 950 युनिटको चाहिँ हामीले कस्ट अफ गुड्स सोल्ड निकाल्न पर्यो भनेपछि सुरुबाट बेच्नु पर्यो। अब जुलाई फर्स्टको बेचिदिनुहोस्। जुलाई फर्स्टमा बिगिनिङ छ, बिगिनिङ इन्भेन्टरी हैन, भनेको कति बेच्नुहुन्छ भन्दा 400 युनिट इन्टु 5 भनेपछि सुरुको 2000 गयो हाम्रो, 400 युनिट गयो हाम्रो है। जुलाई फर्स्टको सबै गयो किनकि हामीले 950 बेचिएको छ भनेपछि त सुरुको त हाम्रो सबै जाने भयो हैन। अब 950 पुर्याउनु पऱ्यो हेर्नु है, 950 नपुग्दासम्म हामीले चाहिँ सेल्स गर्नु पऱ्यो भनेपछि 950मा 400को अझै कुन बाँकी कति बाँकी छ हामीसँग भनेपछि 550 बाँकी रहने भयो। अब 550 कुनबाट बेच्नु पर्ने हो भन्दा अब माथिबाट है, जुलाई फर्स्टको हामीले 400 युनिट बेचिसक्यो भनेपछि अब जुलाई 5मा चाहिँ कति 600 युनिट बाँकी छ हाम्रो भनेपछि अब जुलाई 5बाट बेचिदिनुहोस्, यो पर्चेज गरेको चाहिँ बेचिदिनुहोस् है। भनेको अब 600मा भनेपछि 600 बेच्न पाइएन किनकि 1000 हुन्छ नि, किन हाम्रो टोटल 950 बेचेको, त्यही भएर 550 बेचिदिनु 600 मध्येबाट है, इन्टु 6 गर्दाखेरि चाहिँ कति 3300 आउँछ। अब यति हो हामीले बेचेको टोटल युनिट कति हो त 950 युनिट हो हैन। भनेपछि अब हाम्रो टोटल कति रह्यो त 5300 भयो कस्ट अफ गुड्स सोल्ड। ए हो, यसरी चाहिँ हामीले फिफो मेथडबाट चाहिँ निकाल्ने हो भनेको therefore cost of good sold equal to rupees 5300 चाहिँ हाम्रो के भयो त एन्सर भयो सुरुको कस्ट अफ गुड्स सोल्ड। त्यसपछि अगेन अब के गर्ने, Calculation of cost of ending inventory. अब लास्टमा हामीसँग कति बाँकी रह्यो त्यो सबै बेचेर भन्ने कुरा क्यालकुलेसन गर्न पर्यो है। अब के गर्ने त अब लास्टमा अब सुरुमा बेचेको हामीसँग कति छ र कति बेचियो त्यो चाहिँ गरिदिनु पर्यो। भनेपछि कस्ट अफ इन्डिङ इन्भेन्टरी एकदम सजिलो छ है यो, तपाईँले थोरै कुरा बुझ्नुभयो भने एकदम सजिलो छ यो, गाह्रो केही पनि छैन, मजाले 3 मार्क्स ल्याउन सकिन्छ यसबाट। भनेको यसको के हो त फर्मुला भनेको cost of goods available for sales हैन, माइनस गर्नु है। यसमा के गर्ने त भन्दा अब यो अघि बेच्यो नि हामीले कस्ट अफ अथवा अघि निकालियो कस्ट अफ गुड्स सोल्ड घटाइदिनु है, ठिक छ हैन। कस्ट अफ गुड्स सोल्ड हाम्रो कस्ट अफ इन्डिङ इन्भेन्टरी निकाल्न के गर्नुपर्ने रहेछ भन्दा cost of goods available for sales जुन हामीले सुरुमा क्यालकुलेसन गरिरहेको थियो हैन, सुरुमा क्यालकुलेसन गरिरहेको छ नि, यहाँ हेर्नु त, यहाँ सुरुमा निकालिरहेको छ नि cost of goods available for sales निकालिरहेको छ 6800 हैन। अब त्यसमा अघि भर्खर निकालेको हामीले के गर्ने त कस्ट अफ गुड्स सोल्ड घटाइदिने, किनकि हामीसँग सुरुमा थियो 6800 हैन, 6800 हामीले बेच्नको लागि रेडी थियो जुलाई मन्थमा, अनि जुलाई मन्थभरि बेच्यो 5300 बराबरको, कति बेच्यो त 400 र 550 गरेर 950 युनिट बाँकी हो। भनेपछि तपाईँहरूले यो एमाउन्ट सिधै घटाइदिए पनि हुन्छ। भनेको 6800 हाम्रो माथिको छ माइनस 5300 गर्दाखेरि कति आउँछ रुपिज 1500 हाम्रो cost of ending inventory आयो है। यसरी चाहिँ हामीले हिसाब चाहिँ निकाल्न पर्यो। अब अथवा यसलाई अर्को तरिकाले पनि निकाल्न सकिन्छ है। अर कसरी निकाल्ने त भन्दा जस्तो तपाईँहरूले अब हामीसँग एभाइलेबल भएको युनिट कति हो त भन्दा टोटल 1350 युनिट हो हैन। 1350मा हाम्रो 950 त बेचियो, 1350 युनिटमा एभाइलेबल थियो, 950 चाहिँ सोल्ड गरियो, हामीले सेल्स गरिसक्यो। अब हामीसँग कति बाँकी रहने भयो त भन्दा जुलाई 5बाट, जुलाई 5को पर्चेजबाट कति 50 युनिट बाँकी छ, एट the rate कतिको रुपियाँको दरले छ 6 रुपियाँको दरले। त्यसपछि जुलाई 10को त हाम्रो पुरै बाँकी छ, पर्चेस गर्दाखेरि कति बाँकी छ भन्दा 300 युनिट बाँकी छ, युनिट एट the rate 4 हैन। भनेपछि हाम्रो कति हुन्छ ल हेर्नु है, यसैलाई 6 इन्टु 50 गर्दाखेरि रुपिस 300।
त्यसपछि 300 इन्टु 4 गर्दाखेरि रुपिस 1200 चाहिँ। यसरी पनि हाम्रो के हुने भयो त? रुपिस 1500 आयो। यसरी पनि निकाल्न सक्यो है। यो पनि हाम्रो 1500 आयो, यो पनि 1500 आयो। यो जसरी गरे पनि हुन्छ तपाईँहरूलाई है, तपाईँलाई जुन सजिलो लाग्छ त्यही गरे हुन्छ। जस्तो यो गर्नुभयो भने तपाईँहरूलाई एउटै स्टेप हुन्छ, धेरै कन्फ्युज हुनु परेन यो निकालेपछि। अब यो चाहिँ तपाईँहरू झुकिनुहुन्छ भने चाहिँ, झुकिनुहुन्न भने त यो पनि सजिलो छ, तर बुझ्न चाहिँ यो पनि बुझे भइहाल्यो, होइन भने चाहिँ तपाईँहरूले यो मात्रै बुझेर गरे पनि तपाईँहरूलाई इनफ हुन्छ। यो च्याप्टर एकदम सजिलो छ। तपाईँहरूलाई कुनै क्वेसन ओल्ड is गोल्डमा भएको, बुकमा भएको केही कन्फ्युजन लाग्छ भने चाहिँ तपाईँहरूले कमेन्ट सेक्सनमा चाहिँ तपाईँहरूले छोडिदिनु होला, म चाहिँ तपाईँहरूलाई भिडियो बनाएर उपलब्ध गराउनेछु है त, हेल्प गर्नेछु। ल आजको भिडियो यति।